हेलो नमस्ते, गुड मर्निङ। आज फेरि अर्को नयाँ भिडियोमा चाहिँ म आइसकेको छु। अहिले चाहिँ म यहाँ गोदावरीमा एउटा कृषि फार्म चाहिँ घुम्न आएको। यहाँ चाहिँ 80 रोपनीमा चाहिँ कृषि उत्पादन गरिराख्नु भएको रहेछ। अनि मलाई पनि मौका मिल्यो, त्यसैले चाहिँ म अब चाहिँ आइसकेको छु। अब बिस्तारै हामी घुम्नेछौँ यो भित्र है त। मेरो भिडियोमा बनिरहनुहोला।
ल ब्रिफिङ अनि हामी
म भिडियो
एउटा फोन उठाउँ कि के गर्ने? हजुर।
नमस्कार, मेरो नाम चाहिँ रेशमराज आचार्य। अनि यहाँ चाहिँ हाम्रो फार्म छ विगत 8 वर्षदेखि र यो फार्मको नाम चाहिँ SN group of company private limited हो। र यसमा चाहिँ हामीले सामूहिक रूपमा खेती गर्दै आइरहेको, यहाँ चाहिँ हामीले खेती सुरु गरेको चाहिँ 11 वर्ष भयो, यहाँ चाहिँ 8 वर्षमा अहिले रनिङ भइराखेको छ। र हामीले चाहिँ 80 रोपनी जग्गामा आधा मेटल आधा ब्याम्बोमा मेटल र ब्याम्बो टनेल गरी करिब 120वटा टनेल हामीले गरेर तरकारी खेती सामूहिक रूपमा खेती गर्दै आइरहेका छौँ। सिजन र अफ सिजन दुवै गरेर खेतीपाती गर्दै आइरहेका छौँ। र तपाईँको हामीले चाहिँ सामूहिक रूपमा 8 वर्षदेखि यहाँ खेती गर्दै आइरहेका छौँ। र तपाईँको यो तपाईँहरू अहिले जुन श्रमदान भनेर हाम्रो चाहिँ खेती गर्नुपर्छ, खेतीपातीमा सबैको योगदान हुनुपर्छ, राष्ट्रलाई चाहिँ एउटा समुन्नत एउटा आत्मनिर्भर बनाउनु पर्छ भन्ने उद्देश्यले एउटा सानो एउटा सोच लिएर, ठुलो एउटा सोच लिएर आउनुभएको छ। यसको लागि तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो आजको श्रमदान अन्तर्गत चाहिँ तपाईँहरूलाई हामीले 2-3 थरी 3-4 थरी कामहरू चाहिँ हामीले तपाईँहरूलाई गराउनेछौँ। त्यसमध्ये चाहिँ बिरुवाको मुन्टा काट्ने, त्यस पछाडि त्यसमा डोरी बेर्ने, अनि ड्याङ खोल्ने, अनि त्यसमा चाहिँ विविध कामहरू हुन्छ। यसमा तपाईँहरूले सबैले हातमालो गरेर एकछिन सबैले गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरहरूलाई स्वागत छ यहाँको। एनुअल टर्नओभर चाहिँ हाम्रो चाहिँ यस्तो छ, यहाँ चाहिँ हाम्रो 80 रोपनीमा खेतीपाती भइराखेको छ। यसमा चाहिँ हाम्रो मेन कुरा हाम्रो प्रोडक्सन चाहिँ करिबन 2 देखि 3 लाख केजी उत्पादन हुन्छ। तर के छ भन्नुहुन्छ भने यहाँ चाहिँ मूल्य पाउँदाखेरि चाहिँ राम्रो पनि हुन्छ, मूल्य नपाउँदा अलि त्यति प्रोडक्सन कस्ट पनि उठ्दैन। तर चाहिँ मूल्य चाहिँ पोहोर साल चाहिँ हाम्रो करिबन 3 लाख केजी उत्पादन भएको र चाहिँ 10 रुपियाँ केजी मात्रै हामीले प्रोडक्सन कस्ट भन्नाले बिक्री मूल्य पाइयो। त्यसले त्यति राम्रो भएन। त्यस कारणले यसपालि चाहिँ 2 लट गरेर हामीले टमाटर खेती गरिरहेका छौँ। आधा चाहिँ हामीले दाना लगाइसकेको छ, अहिले त्यहाँ जान सकिन्छ, हामी अहिले त्यही नै जाने हो। अनि अहिले चाहिँ यो यतापट्टि केही नभएको ठाउँमा चाहिँ अहिले भर्खर जोतेर चाहिँ हामीले रोप्दैछौँ। त्यो भएपछि 4 महिना 6 महिनामा 1 महिना चाहिँ मूल्य आयो भने चाहिँ करिबन करोड बराबरको चाहिँ टर्नओभर चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ। र हामीले चाहिँ अहिलेसम्म त्यसरी नै गर्दै आइराखेका छौँ।
अनि यत्तिका धेरै उत्पादन गर्नुहुन्छ, अहिलेसम्म भण्डारण र कोल्ड स्टोरको व्यवस्थापनको लागि केही सोच्नु भएको छैन?
होइन, यस्तो छ, तपाईँको भेजिटेबल प्रोडक्सनमा चाहिँ तपाईँको जुन हरियो त सागसब्जीहरूमा चाहिँ भण्डारणले त्यति उपयोगिता देखिएन। हामीले चाहिँ पोहोर साल मूल्य नआएको बेलामा टमाटरलाई चाहिँ कोल्ड स्टोरमा हाल्ने, जुन हाम्रो टमाटर लिएर जाने व्यवसायीहरूले त्यो पनि प्रयास गर्नुभयो, तर त्यो त्यति सक्सेसफुल देखिएन। जस्तो दैनिक रोपेको 2 महिनामा फल्ने र तपाईँको फल दिइराख्ने चिजहरूको चाहिँ कोल्ड स्टोरमा जस्तो आलु गाजरहरू चाहिँ मिल्यो होइन, त्यस्तो यो टमाटर सागसब्जीहरू चाहिँ कोल्ड स्टोरमा राखेर चाहिँ हप्ता 10 दिन त मिल्यो, तर 2 महिना 3 महिना चाहिँ राख्नु नमिल्दो रहेछ खासमा। त्यो प्रविधि हाम्रो नेपालमा नभएर होला, अब अहिलेको हाम्रो नेपालमा भएको कोल्ड स्टोरमा चाहिँ त्यसरी राख्ने चाहिँ त्यस्तो छैन वातावरण भनौँ न।
तपाईँहरूले सहयोग पाउनु भएको छ सरकारी अथवा त्यस्ता कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रहरूबाट?
होइन, सहयोग चाहिँ हामीले यहीँ हाम्रो आजभन्दा कति लगभग 5 वर्ष 4 वर्ष पुरा पुगेर 5औँ वर्षमा रनिङ हुन थाल्यो। त्यो बेलासम्म हामीले चाहिँ एकदमै ठुलो लगानी महँगो ब्याज दरमा चाहिँ हामीले खेतीपाती गर्दै आइरहेको थियौँ। त्यो गर्दाखेरि हाम्रो चाहिँ एकदमै ब्याज धेरै तिर्न पर्यो भनेर राष्ट्रिय युवा परिषदमा गएर हामीले चाहिँ कुराकानी गरे पछाडि राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्थ्यो त्यति बेला माधव ढुङ्गेल, रिटर्निङ माइग्रेन्टबाट हाम्रो उत्तम दाई र अनि हाम्रो लोचन बस्नेत र एनएनबी ब्याङ्कको अध्यक्ष गरेर एउटा ग्रुप आउनु भएको थियो र हामीलाई चाहिँ यो एकदम खेतीपाती गर्न लागिरहेको उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर ब्याङ्कबाट चाहिँ उहाँहरू आएको 3 दिनमा हामीलाई चाहिँ तपाईँको 8जनालाई 10-10 लाखको हिसाबले 80 लाख रुपियाँ चाहिँ त्यति बेला हामीले सहयोग पायौँ।
अनि लकडाउनको बेलामा चाहिँ प्रदेश सरकारबाट हामीले दुई पटक गरेर 24 लाख रुपियाँ चाहिँ प्रदेश सरकारबाट पायौँ। र त्योभन्दा अगाडि हामीले त त्यो पाएको त 5 वर्ष भयो होइन, तर त्योभन्दा अगाडि चाहिँ अर्को 5 वर्ष गर्दा चाहिँ कोहीबाट केही पनि सहयोग पाएको थिएनौँ हामीले। 80 लाख चाहिँ कर्जा हो, 80 लाख सहुलियत कर्जा तपाईँको 4.5%मा। त्यस पछाडि फेरि त्यतिले चाहिँ हामीलाई पुगेन, अझै थप्नु पर्यो भनेर एनएमबी ब्याङ्कबाटै त्यही युवा परिषदबाटै माधव ढुङ्गेल दाइले भनेर फेरि हाम्रो कोलाट्रल गाउँको जग्गा हामीले सबै राख्छौँ, अनि हामीलाई चाहिँ 1 करोड चाहिँ हामीलाई चाहिँ दिन पर्यो तपाईँले भनिसके पछाडि जग्गाको कुनै भ्यालुएसन नगरिकन सिधै ठाडो रोक्का गरेर हामीलाई त्यो लोन पनि हामीलाई प्रवाह भयो,
त्यो भनेको सहुलियत भयो।
सहुलियत कर्जा।
अनि यो गरिरहेको तपाईँले 8 वर्ष भइसक्यो होइन, तपाईँले बेनिफिट फाइदा कतिको अनुभव गर्नुभएको छ अब त्यो 8 वर्ष?
हजुर। अब यसमा चाहिँ यस्तो छ, तपाईँको आफ्नै लगानी हुनु पर्यो या सहुलियत कर्जा भयो र आफू नै फिल्डमा खटिनु पायो भने चाहिँ त्यसले हुन्छ।
होइन, त्यो भएर कुरा होइन, तपाईँको कुरा,
हामीले चाहिँ अहिलेसम्मको बेनिफिट भनेको हामीले यहाँ भएको स्ट्रक्चरहरू जुन यहाँको फार्मको अहिले मूल्याङ्कन गऱ्यो भने चाहिँ करिबन तपाईँको यही फार्म नै बेच्न पायो भने 1 करोडभन्दा माथिमा बेच्न सकिन्छ र त्यो फार्म बिक्री भएर यहाँ भएको सामानै बेच्यो भने पनि 80-90 लाखको सामान बेचिन्छ। त्यति बराबरको चाहिँ हाम्रो फाइदै नै भनौँ होइन। अब आउने सिजनको चाहिँ फाइदा नै हुन्छ। फेरि
तपाईँ कतिजना ग्रुपमा चाहिँ सबैजनाले काम गर्नुहुन्छ?
हामी 8 जना हो, अनि 8 जनाले काम गर्छ।
ए।
हजुर। अनि किर्तिपुरमा पनि छ हाम्रो, किर्तिपुरको झुल पोखरीमा पनि छ 40 रोपनीमा। हाम्रो चाहिँ तपाईँको यहाँ पनि त्यहाँ पनि 2 किलोमिटर माथिबाट चाहिँ तपाईँको तलबाट पानी तानेर खेती गर्दै आइरहेका छौँ। र यहाँ पनि तपाईँको अहिले यहाँ कुलोमा पानीको सुविधा थियो, अहिले त्यो चाहिँ पानीको मुवा नै सुकेर अहिले तल खोलाबाट पानी तानेर खेती गर्दै आइरहेको
त्यो इलेक्ट्रिसिटीमा बिजुलीमा सहुलियत पाउनु भएको छ कृषि,
छ। किर्तिपुरमा चाहिँ पाएको छ, यहाँ चाहिँ हामीले ल्याएको छैन, अझै भर्खर हो यो मेसिन जोडेको।
त्यो सस्तो हुन्छ त्यो लिनु।
हजुर, 4 रुपियाँ 5 रुपियाँ चाहिँ हामीले तिर्ने गरेका थियौँ, अनि किर्तिपुरमा चाहिँ हामीले त्यो ल्याएको छौँ।
अनि कोही मान्छे चाहिँ यो कृषि पेसामा चाहिँ राम्रो छ आउनुहोस् भन्नुहुन्छ कि होइन, यहाँ त दुःख मात्रै पाइन्छ भाग्नुहोस् भन्नुहुन्छ?
होइन, मैले त आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै तपाईँको हामी जतिको एउटा पढे लेखेको एउटा चाहिँ युवा उद्यम मान्छेहरूले चाहिँ उद्यम गर्नुपर्छ, जागिर गर्ने विदेश जाने भन्दा पनि कृषिमा अथाह सम्भावना छ। कि नेपालमा सम्भावना भएको पर्यटन र कृषि मात्रै हो। पर्यटनमा सबैजना मान्छे इङ्गेज हुन सक्दैन, कृषिमा चाहिँ अथाह सम्भावना छ।
हल्ला भयो है बाहिर।
र कृषिमा फेरि कस्तो गर्नुहुन्छ भने एउटा साङ्गठनिक हिसाबले चाहिँ तपाईँको उत्पादन गर्यो भने चाहिँ नेपालको तरकारीहरू चाहिँ इन्टरनेसनल मार्केट गर्न सकिन्छ, दुबई, कतार, जापान, अस्ट्रेलिया पनि पुर्याउन सकिन्छ। त्यसको लागि चाहिँ एउटा राम्रो साङ्गठनिक हिसाबले काम गर्न पर्यो भने नेपालको सम्भावना कृषिमा छ।
यहाँ भाडामै लिएर गर्नुभयो होला, कसरी पर्छ रोपनीको हिसाबले कसरी लिनुभयो?
हजुर, यहाँ चाहिँ हामीले अहिलेसम्म चाहिँ 20,000 रोपनीको तिरिरहेको छौँ वार्षिक। अब चाहिँ बढ्दो क्रममा छ भाडा चाहिँ। यसको लागि चाहिँ सरकारले नै ठुला ठुला ल्यान्डहरू चाहिँ तपाईँको लिएर अनि किसानहरूलाई चाहिँ सामूहिक रूपमा खेती गर्नुहोस् भनेर चाहिँ आह्वान गरेर गऱ्यो भने चाहिँ त्यसले चाहिँ राम्रो एउटा चाहिँ प्रतिफल दिन्छ।
यसको समस्याहरू चाहिँ के के हुन्? जस्तै यो यो समस्याको समाधान भयो, यो यो कुरो भए चाहिँ यो क्षेत्रमा चाहिँ हामीलाई चाहिँ अझै सहज हुन्थ्यो, अझै नाफा वृद्धि हुन्थ्यो जस्तो लाग्छ।
यसमा चाहिँ यस्तो छ, यसमा समस्या भनेको दुईटा कुरा तिनवटा कुराको छ। एउटा किसानले भन्दा बित्तिकै के भन्छ लगानीको व्यवस्थापन गर्न नसक्ने एउटा, अब त्यो त बिस्तारै चाहिँ अहिले सुधारोन्मुख छँदैछ। दोस्रो चाहिँ तपाईँको प्रोडक्सन चाहिँ किसान मान्छे खेती गर्नुपर्छ भनेर मान्छेहरू चाहिँ खेतीपातीमा चाहिँ आइपुगे, तर के भयो त त्यसको एउटा सङ्गठन भएन कि। छन त विभिन्न राजनीतिक पार्टीहरूका सरकारका सबै कृषितिर हेर्ने सङ्गठनहरू त छन्। एक्ज्याक्ट चाहिँ नेपालमा व्यावसायिक रूपमा कतिजनाले व्यावसायिक रूपमा खेती गरिरहेछन्, कतिजनाले के गरेका छन्, कति रोपनीमा कुन उत्पादन भइरहेछन्, नेपाललाई चाहिने वस्तुहरू के के हो भनेर चाहिँ सबैलाई मानिलिउँ 10 जनालाई एक थरी, 10 जनालाई अर्को थरी गराएर गरायो भने चाहिँ त्यो साङ्गठनिक रूपमा किसानहरूलाई एकअर्काप्रति जोडेर र खेतीपाती गर्यो भने त्यसले एउटा किसानलाई चाहिँ राम्रो फाइदा दिन्छ। अब टमाटर खेती गरेपछि फाइदा हुन्छ भनेपछि सयौँ मान्छेले त्यो गरेपछि त्यसको मूल्य गिरावट हुने, अरू तरकारी फेरि तपाईँको 100-200 रुपियाँ किलो हुने, एउटा त्यो समस्या छ। एउटा त्यो पनि पुरा गर्यो भने यसलाई चाहिँ किसानहरू अनि एउटा चाहिँ ल्यान्ड चाहिँ सरकारले चाहिँ किसानलाई चाहिँ उपलब्ध गराइदियो भने के एकदमै ठुलो सम्भावना भएको क्षेत्र हो यो।
यसको लागि तालिमहरू के चाहिन्छ? अब जस्तो कि यो गर्न भर्खर मैले सुरु गरेँ भने के गर्नुपर्ने?
हस्, thank you.
हामी चाहिँ अब फार्मभित्र चाहिँ के के छन् छिर्दैछौँ।
साथीहरू लाइभ गर्नुपर्छ है अहिले। फार्मको
यहाँ चाहिँ सिमसाग टिप्ने कार्य भइरहेछ है।
40।
यो चाहिँ 80 रोपनी कृषि फार्मको टमाटर खेतीमा चाहिँ हामी छौँ। यहाँ चाहिँ श्रमदान गर्नुहुँदैछ। यो टमाटर चाहिँ सिर्जना जातको। हजुरले सुन्नुभयो?
हजुर,
यो टमाटरको जात सिर्जना।
सिर्जना।
यो कुन कुन माटोमा त्यो त्यहाँको?
त्यहाँ मेन त भएकै नहुने रहेछ, मेन त भएकै नहुने रहेछ।
ए यस्तै यहाँ सबै खोइ यहाँ गरेको, यहाँ खोइ गरेको
यो त कैँचीले पो काट्ने हो त यो त।
होइन, कैँचीले काट्ने त अर्कै हो।
यो तपाईँले सके हो? यो सिधै त्यो टाइम सिधेको, यो सिधेकोमा नजानुहोस् न।
ए के चाहिँ गर्नु भन्नुभएको थियो? यो के टिप्नु भयो हजुरले?
मैले यहाँको पहना यहाँ
ए त्यो मुनाहरू बिचमा पलाएको चाहिँ फ्याल्नु पर्ने।
बिचमा पलाएको हाँगालाई तपाईँलाई म सिकाउन आएको।
ए अँ
यहाँ हेर्नु म्याम,
ए
यो यसलाई यो बिचमा फलेको हुन्छ नि, यो बिचमा यो साइड हाँगा रे, यो चाहिँ टिप्ने अरे। अनि तल फेदामा पनि एउटा साइड गयो भने चाहिँ त्यो पनि टिप्ने
यस्तो।
त्यो फुलपट्टिको चाहिँ होइन नि,
यो यसको मतलब यो पनि हो, यो पनि हो होइन त? यो फुल भयो, यो होइन।
हो, त्यो होइन।
ए
एकदम सही।
ल, म चाहिँ सिक्नको लागि पनि आएको है। उहाँले चाहिँ धेरै मेहनत गर्नुहुँदैछ।
बसेर हेर्नु त घाँस पनि उखालिदिनु भएको छ।
यिनीहरूलाई पनि हामीलाई जस्तै खाना पुगेन होला।
तर यो त कस्तो अर्कै जातको रहेछ क्या। त्यो मेरो साथीको फार्ममा जाँदा यत्रो माथि अग्लो अग्लो छ,
हुन्छ नि म्याम, यो पनि हिँड्ने त्यही भएर।
तर कस्तो फेदैबाट फल्यो क्या यो चाहिँ।
त्यही त तल तल फलेको छ।
यो पनि अझ हो चाहिँ छ के, त्यो पनि सिर्जना नै हो, मिक्स क्रस हो कि माथि धेरै ठुलो गएको छ क्या।
अब बढ्न बाँकी रह्यो क्या यो।
हामीले अब कृषिमा फर्किनुपर्छ। हाम्रो देशको स्थिति के भइदियो भने अहिलेको स्थिति हेर्ने हो भने 63% चाहिँ सेवा क्षेत्रमा छ, कृषि क्षेत्रमा 23% मात्रै कृषि क्षेत्रको योगदान छ, उद्योगको 16% छ। यसको अर्थ चाहिँ हामीले पुनः कृषिमा गएर कृषिबाट र मेटेरियलहरू उद्योगको लागि र मेटेरियल बनाएर त्यो र मेटेरियलको आधारमा चाहिँ हामीले कृषि उद्योगलाई विकास गरेर अनि मात्रै हामी सेवा क्षेत्रमा जान सक्छौँ। त्यसैले हामी चाहिँ के सन्देश दिन चाहन्छौँ भने हामी कृषिमा सबभन्दा पहिले लागौँ, त्यसभन्दा पछि उद्योगलाई र मेटेरियल हुन्छ, त्यो र मेटेरियल प्रयोग गरौँ र त्यसपछि हामी व्यापार जस्ता कुराहरू सेवामूलक क्षेत्रहरूमा आयात निर्यातका व्यापारहरूमा जान सक्छौँ भन्ने कुराहरूको सन्देश दिनलाई रिटर्न फेडरेसनको यो कार्यक्रम पनि।
यहाँ पाइपलाइन चाहिँ बिछ्याउनु भएको रहेनछ नि?
होइन, पाइप होइन, थोपा सिँचाइ होइन, यो थोपा सिँचाइ थियो, थोपा सिँचाइ चाहिँ निकाल्यो।
किन त्यो सजिलो होइन र?
होइन, सजिलोमा कुरा यहाँ चाहिँ हजुरको यहाँको माटो चाहिँ अलि कडा खालको, अनि यहाँ तपाईँको थोपा सिँचाइले यसलाई पुग्दैन यहाँ।
ए अनि पाइपै हाल्नु पर्यो।
अनि पाइपले नै मजासित पुग्ने दिनु पऱ्यो। थोपा सिँचाइ गऱ्यो हजुरको, अब थोपा सिँचाइ के हुन्छ नि, एक नासको यहाँ पानी त्यो गर्दै गयो, त्यो माटोलाई यहाँको माटोले चाहिँ पुगेन, धानेन त्यसले। नधानेपछि हामीले पहिला हालेको हजुरको यहाँ तल हालेको थियो, यसमा 5-6 रोपनीमा त्यहाँ हालेको भएन, नभएपछि अनि हामीले अहिले वर्ष निकालेको, 2 वर्षसम्म त राख्यौँ, हुँदै भएन। त्यहाँ त पुरै गयो, हामी त पुरै घाटा।
साह्रो खालको माटो रहेछ
यहाँ त साह्रो खालको। अनि यहाँ के छ हजुरको नि 2-3 फिट माटो छ, 3 फिट, त्यहाँभन्दा तल चाहिँ 100 फिट भएर जान्छ छिट्टै, तल उसले तान्छ, बगर सिस्टम जस्तो क्या हजुरको। यहाँ तल त्यस्तो छ, माथि माथि माटो देखिन्छ, खन्दै गयो 3 फिटभन्दा तल जाने बित्तिकै हजुरको ग्राभल जस्तो हुन्छ। अनि जति यहाँ पानी लगाए पनि जमेर बसिरहेको हुन्छ।
अनि उत्पादन चाहिँ कस्तो छ? सोचे जस्तो राम्रै?
उत्पादन राम्रै छ, उत्पादन त राम्रै हुन्छ, तर बजार भाउ चाहिँ राम्रो छैन।
बजार भाउ त पोहोर हुनुहुन्थ्यो 10 रुपियाँ केजी हुँदा।
10 रुपियाँ केजी, हामीले 100 रुपियाँ क्रेटमा पठाएको यहाँबाट। 10 रुपियाँ केजीको त कुरै छोडिदिनुहोस् न, 100 रुपियाँ क्रेटमा पठाउँदाखेरि कति भयो होला दिनको?
है है।
यहाँ अब 35-40 जना त टिप्ने छन् होइन।
अहिले चाहिँ कस्तो आशा राख्नु भएको छ?
अब अहिले पनि अहिले त अब राम्रो केही न आएन भने पनि हामीलाई त हजुरको 30 रुपियाँ मात्र किलो आइदिए पनि हामीलाई त धेरै उयो हुन्छ नि, राम्रो हुन्छ नि। 30 रुपियाँ किलो आए पनि हामी अझ त्यति घाटा जाँदैन। लास्टमा त अब आयो 100 रुपियाँको क्रेट भनेपछि
अब उत्पादन किसानको हातमा छ भने बजार भाउ त अब हाम्रो हातमा भएन है।
बजार भाउ त उहाँको ठेकेदारहरूको हातमा छ सबै, उनीहरूको आफ्नो मलाई हो।
अनि हो नि।
भोलि यहाँ हामीसित अब उत्पादन हुन थाले पोहोर त्यस्तै भयो, यहाँ दिनको हजुरको 300 क्रेट उत्पादन भइरहेछ होइन, उहाँ चाहिँ डामाडोल बजारमा।
अनि
अहिले हजुरले यहाँको कहाँ कालीमाटी नै पठाउनु सबै?
कालीमाटी नै भयो सबै, कालीमाटी पहिलादेखि कालीमाटी।
गाह्रो छ है जेमा पनि।
अब पोहोर त फटाफट अब फ्री गयो नि पोहोर त। लगभग हाम्रो त
त्यतिखेर
निकाल्नु भएको थिएन, यो 100 रुपियाँ कति पुगेको थियो नि निकाल्नु।
अब पछि आएर के हो नि, जति दिनको हजुरको दिनको चाहिँ अब 300 क्रेट उत्पादन भएको बेला चाहिँ यो 100 रुपियाँ क्रेट आउने, अनिखेरि अब जब हप्तामा चाहिँ दुईचोटि चाहिँ अब 100 रुपियाँ किलोको आएर के खानु, त्यो बेला हप्तामा टिप्ने हप्तामा दुईचोटि तिनचोटि टिप्ने भए त गयो त।
त्यही त,
दिनको 100 क्रेट आउने 300 क्रेट आउने कहाँ हप्तामा चाहिँ अब 2 दिन गर्दाखेरि भइगयो नि, त्यो आएर के काम भयो, भएन नि।
त्यही त।
चाहिँ अलिअलि सुरु हुन्छ, थोरै भनौँ भनौँ दिनको 1-1.5 क्रेट 1-2 क्रेट हुन्छ। अब त्यो भने त खाने यता यतै आउनेले पनि ठिक हुन्छ। अब हजुरको चाहिँ लाग्छ जेठको पहिलो दोस्रो हप्ताबाट चाहिँ अनि भटाभट दिनको अनि 100, 150, 200, 300 क्रेट अनि भटाभट निस्किनु सुरु हुन्छ। पोहोर त्यस्तै भएको हुनाले पोहोर त अब लगभग अनि अहिले आएर चाहिँ हामीले अब आधीमा भनौँ न कम त्यस्तै चालु।
कहाँ हजुरहरूको स्थानीय घर चाहिँ?
मेरो यिनै हो मेरो स्टाफ, म यहीँकै हो बस्ने, मेरो त्यो टरिङकै घर।
ए
अरू 2 महिनापछि अरू बच्चा जन्मेछ, 4-5 वटा होइन, अझै बच्चा भएको छैन, फेरि मेरो त 6वटा भइसक्यो भन्छ। अझै पछाडि 2 महिना पछाडि गएर चाहिँ फेरि यसो हेर्छ, अरे मेरो फेरि बच्चा भइसक्यो, 9-15वटा भइसक्यो, अझै तेरो भएको छैन। हात्तीलाई अति रिस उठ्छ है। हात्तीले के भन्छ थाहा छ? यो तेरो यस्तो बच्चा होइन, जब मेरो बच्चाले चाहिँ जन्मेर चाहिँ भुइँमा चाहिँ खुट्टा राख्छ, यो कम्पन आउँछ, चाहन्छु नि यो हात्तीको बच्चा हो।
पृथ्वी हल्लिन्छ।
एक्सन हात्तीको बच्चा हो, एक्सन एग्रो हात्तीको बच्चा हो।
एकछिन एक्लो पनि हात्ती हो, दुई खुट्टा राख्छ साला पहलका मचिन्छ रिटर्न क्षेत्रमा।
एक्सन एग्रो हात्तीको बच्चा हो, तर हात्तीको बच्चा चाहिँ फेरि प्रेग्नेन्ट गराउनु पर्यो नि फेरि, होइन?
गफ भनेको यो
भण्डारी गर्नु हो कि पहिला प्रेग्नेन्ट गराउनु पर्यो नि त हात्तीको बच्चा जन्माउनु भयो।
उहाँ सबजना पत्रकार।
हामी श्रमदान गर्दैछौँ होइन। श्रमदान चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ हाम्रो एक्सन एग्रो नेपाल भन्ने एउटा हाम्रो
मुनकौली।
त्यसलाई चाहिँ हामीले चाहिँ अब कुन तरिकाले जाने, कुन ठाउँमा लगानी गर्ने र कुन हिसाबले चाहिँ अगाडि बढाउने भन्ने चाहिँ सन्दर्भमा हामी मेन ढङ्गले गहन ढङ्गले हामी चाहिँ लाग्नुपर्छ र हामी बिचमा सेलाएको छौँ।
अहिले सेवा जुन अल्छी क्षेत्रमा त्यसबाट काम गर्ने भोलिपल्ट अब फेरि पनि जतिसुकै
हामी हात्तीको बच्चा हो होइन, हाम्रो चाहिँ कम्पनी जानुपर्छ।
हो।
एक्सन एग्रो नेपालको भोलि चाहिँ कम्पनी जानुपर्छ, मुसाको बच्चा हामी होइन।
जेसुकै भए पनि हामीले कृषिमा जानै पर्छ। सबभन्दा पहिले कृषिमा जानु पर्यो, र मेटेरियल उत्पादन गर्नु पर्यो जुन उद्योगको लागि काम गर्छ।
धन्यवाद।
अनि के छ है खबर?
हजुर,
के छ खबर? के छ खबर?
खबर के भन्नु, अब हामी आज चाहिँ श्रमदान गरिरहेका छौँ होइन। यो चाहिँ कसको यो यहाँ रिटर्नीहरूको चाहिँ फार्ममा आएर हामी
यो पनि हो होइन त है?
त्यो नि हो।
श्रमदान गरिरहेका छौँ र हाम्रो श्रमदान चाहिँ अर्को वर्ष चाहिँ हामीले हाम्रो आफ्नो रिटर्नीहरूको आफ्नै चाहिँ फार्ममा यसरी चाहिँ
यहाँ पनि जस्तो
यसरी गर्न पाऊँ होइन?
अरू साथीहरूलाई लिएर चाहिँ अरू चाहिँ सङ्गठनका साथीहरूलाई ल्याएर चाहिँ हामीले श्रमदान गर्न चाहिँ पाउनु पर्यो भन्ने मेरो चाहिँ माग हो।
उद्देश्य भनेको
माग त कसले पुरा गर्दैन, म आफैले आफैले पुरा गर्नुपर्छ।
यता गरिसकेको रहेछ यिनीहरूले पहिल्यै हिजो अस्ति नै गरिसके जस्तो लाग्यो मलाई।
यहाँ गरिसकेको छ।
त्यही पनि बिचबिचमा आइबस्दो रहेछ क्या।
सानो
2 दिन 3 दिनमा टिप्ने हो अरे नि त यो त।
यहाँ यिनीहरूको कर्मचारी नै हुन्छ नि, 10-12 जना त खटिरहेको हुन्छ नि।
हुन्छ त।
आज स्याटरडे भएको भएर होला
के यो प्लास्टिक किन हालेको यिनीहरूले यसलाई?
कहाँ?
प्लास्टिक उडाएको होला।
त्यही भएर त उहाँ ट्र्याक्टर राम्रो जोत्नु हुँदो रहेछ।
ए हो, हजुर।
अहिले चाहिँ यहाँनिर यो टमाटरको चाहिँ के अरे यो नचाहिने चाहिँ के नचाहिने ठाउँमा उम्रेको यो सानो सानो मुनाहरूलाई चाहिँ टिप्ने कार्य भइरहेको छ। अनि पत्ताहरू टिप्ने काम अनि सबैजना काम गरिराख्नु भएको छ। यो चाहिँ हामी एउटा ठुलो फार्ममा आएको छौँ। यहाँ चाहिँ 80 रोपनी जमिनमा चाहिँ कृषि फार्म चलाइराख्नु भएको रहेछ चाहिँ यहाँको युवा साथीहरूले, 5जना साथीहरू मिलेर। अनि यहाँ चाहिँ सबै टमाटर खेती छ। अनि त्यही गर्नको लागि म पनि जोडिन आइपुगेको छु आज चाहिँ। चाहिने चाहिँ हुँदो रहेछ अनि यो चाहिँ फाल्नु पर्ने हुँदो रहेछ। यस्तो हुँदो रहेछ बिचमा फाल्नु।
सिक्नु पर्यो।
आगोमा
होइन, अचम्मकै तरकारी पकाइएछ क्या, सबैले फोटो खिचेको खिच्दै भिडियो बनाएको बनाइ।
होइन, यो आगोको चाहिँ विशेष हुन्छ नि त।
नगर्नु पर्थ्यो।
चम्चा।
सर आउँ है।
चम्चाले राखेको
भातै खाने रहेछन् साथीहरू भन्ने कुरो होला, फेरि खिचे पनि नहाल्ने।
उहाँहरू चाहिँ खानु हुँदैछ।
पहिले ग्वारकोतिर जाने साथी को हुनुहुन्छ?
सर, काम हाफ टाइम भएको छ, जान पाइँदैन। हाफ टाइम हो यो, हामीले खाना खाएर एक घन्टा रेस्ट गर्ने टाइम हो यो। त्यहाँनिर जाने।
होइन, कोही साथी त अर्जेन्ट पनि होला नि त।
कार्यक्रम सक्यो अनि हामी चाहिँ जानु लाग्यो। अब सक्यो कार्यक्रम सक्यो, खाना खाइसक्यो, फार्म घुमिसक्यो, अब चाहिँ जान लाग्यो। सबैलाई बाई। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसैले सबैको लागि bye bye, have a good day.